नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको प्रधानमन्त्री दाहालको दावी। भ्रष्टाचारीलाई कुनै पनि बहानामा बचाउने काम नहुने दाहालको भनाई। एमाले सांसद टोपबहादुर रायमाझी पक्राउ परेको विषयमा सभामुखद्वारा सदनलाई जानकारी। रायमाझीलाई अनुसन्धानका लागि 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो चरित्र हत्या गरिएको सांसद आर्जु देउबाको गुनासो। भ्रष्टाचारीलाई आजीवन कारावास हुने गरी कानुन निर्माण गर्नुपर्ने सांसदहरूको माग। भारतले नेपालमा आफ्नो एजेन्डामा सहमति गर्न दबावको कूटनीति बनाएको एमालेको तर्क। दबावको कूटनीतिमा नपर्न प्रधानमन्त्रीलाई सुझाव। र एनएससी काफा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। ए डिभिजन लिग फुटबलमा मच्छिन्द्रको कुमलटारमाथि सहज जित, हिमालयन शेर्पा र सङ्कटाको बराबरी। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको बताएका छन्। सोमबार काठमाडौँमा राष्ट्र बैंक नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको चौथो केन्द्रीय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्धन हुन नसक्ने भन्दै सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको बताएका हुन्। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनताले समर्थन र ऐक्यबद्धता गरेको भन्दै उनले भ्रष्टाचारीहरूलाई कुनै पनि बहानामा बचाउने काम नहुने स्पष्ट पारेका छन्। प्रधानमन्त्री प्रचण्डले तरलता र ब्याजदर लगायतका अन्य कतिपय परिसूचकहरूमा समेत सुधार आएको भन्दै अर्थतन्त्रका नयाँ अन्य क्षेत्रका समस्या समाधान गर्दै दिगो आर्थिक विकास र समृद्धि हासिल गर्नेतर्फ केन्द्रित गर्न जरुरी रहेको बताएका छन्। उनले आफ्नो नेतृत्वमा सरकार बनेपछि अर्थतन्त्रमा देखा परेका चुनौती सामना गर्न केही महत्त्वपूर्ण कदम चालिएको, सार्वजनिक सेवा प्रवाह हुने ठाउँमा लामो लाइन बस्नुपर्ने र बिचौलियाहरूबाट ठगिनुपर्ने अवस्थामा सुधार भएको र किसानहरूले सहज रूपमा पाउने गरी मलको आपूर्ति सुनिश्चित हुन लागेको जानकारी दिएका छन्।
सङ्कटतर्फ जानबाट रोक्न चालेका कदमहरूका कारण अहिले सोधान्तरमा केही उल्लेख्य सुधार आएको छ र विदेशी मुद्राको सञ्चित पनि बढेको छ। त्यसैगरी तरलता र ब्याजदर लगायतका अन्य कतिपय परिसूचकहरूमा समेत सुधार आउँदै गएको छ। अब हाम्रो ध्यान अर्थतन्त्रका अन्य क्षेत्रका समस्या समाधान गर्दै दिगो आर्थिक विकास र समृद्धि हासिल गर्नेतर्फ केन्द्रित हुन जरुरी छ। यसअघि भइआएका र गरिआएका कामको निरन्तरताबाट मात्र हामी अघि बढ्न सक्दैनौँ। रेडिकल रिफर्म भन्न मन पराउँछु आजकल म। आमूल सुधार, सामान्य सुधार होइन, आमूल सुधार र संरचनात्मक रूपान्तरणको आवश्यकता देखिएको छ। अल्पविकसित देशबाट विकसित देशमा स्तरोन्नति हुने, दिगो विकासका लक्ष्य पूरा गर्ने लगायतका विकास र समृद्धिको लक्ष्य हासिल गर्न राज्यका सबै अङ्ग, निजी क्षेत्र र सरकारवालाहरूले समन्वयात्मक पहलकदमी लिन जरुरी छ।
उनले सीमित व्यक्ति तथा समूहले बैंकिङ क्षेत्रको ठूलो स्रोत साधनको उपयोग गर्ने, उपलब्ध स्रोत साधन प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुत्पादक वा कम उत्पादक क्षेत्रमा केन्द्रित हुने देखिएको र यसका कारण पनि अर्थतन्त्रमा समस्या देखिएकाले यस्तो प्रवृत्तिलाई रोक्न केन्द्रीय बैंक तथा बैंकिङ क्षेत्रले समयमै उचित कदम चाल्नु आवश्यक रहेको बताएका छन्। राष्ट्र बैंकले हालै मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत उद्योगी व्यवसायीलाई केही राहत दिने व्यवस्था गरेको भन्दै उनले आगामी दिनमा लगानी र आर्थिक क्रियाकलाप बढाउन मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका एमाले नेता टोपबहादुर रायमाझीलाई अनुसन्धानका लागि 3 दिन हिरासतमा राख्न काठमाडौँ अदालतले अनुमति दिएको छ। सोमबार जिल्ला अदालत काठमाडौँले उक्त प्रकरणमा अनुसन्धानका लागि हिरासतमा राखेर अनुसन्धान गर्नका लागि म्याद थप गरेको हो। शरणार्थी प्रकरणमा फरार रायमाझीलाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको थियो। त्यस्तै उक्त प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग जिल्ला सरकारी वकिलको कार्यालयले बयान लिएको छ। सोमबार बयान नसकिएकाले मंगलबार पनि बयान लिइने सरकारी वकिलको कार्यालयले जनाएको छ।
यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले एमाले सांसद टोपबहादुर रायमाझी पक्राउ परेको विषयमा सदनलाई जानकारी गराएका छन्। संसदको सोमबारको बैठकमा सभामुख घिमिरेले आइतबार साँझ काठमाडौँ बुढानीलकण्ठबाट सांसद रायमाझी पक्राउ परेको प्रहरीको पत्र प्राप्त भएको जानकारी गराएका हुन्। नक्कली शरणार्थी प्रकरणमा जोडिएका सांसद रायमाझी पक्राउ परेको विषयमा नेपाल प्रहरीले सभामुखलाई जानकारी गराएको थियो। प्रहरीको पत्र लगत्तै सभामुख घिमिरेले सांसद रायमाझी पक्राउका बारेमा सदनलाई जानकारी गराएका हुन्। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को 1 बमोजिम सदनलाई जानकारी गराउनु पर्ने व्यवस्था रहेको छ। नेपाली काङ्ग्रेसका सांसद आर्जु देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो चरित्र हत्या गरिएको गुनासो गरेकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा देउवाले देशमा फेक न्युज र फेक मिडियाको पराकाष्ठा बढेको र यस प्रकरणमा आफ्नो चरित्र हत्या भएको गुनासो गरेकी हुन्। उनले उक्त प्रकरणमा आफ्नो नाम जोडेर सार्वजनिक गरिएको अडियो फरेन्सिक जाँचका लागि सीआईबी र साइबर क्राइम सेलमा उजुरी दिँदा सुरुमा दर्ता गर्न नमानेको बताएकी छन्। उनले यस प्रकरणको सत्य तथ्य छिटै आउनुपर्ने बताएकी छन्। उनले अहिले मुलुक छाडेर विदेशिन बाध्य हुनुपर्ने अवस्था अन्त्यका लागि पनि पहल गर्नुपर्नेमा जोड दिएकी छन्।
आज म यहाँ उपस्थित भएको त सबैले देखिरहनु भएकै होला। म फिजिकल फर्ममा यहाँ छु र म यसबाट के पनि भन्न चाहन्छु भने हाम्रो देशमा फेक न्युज र फेक मिडियाको चाहिँ एउटा पराकाष्ठै पुगिसकेको रहेछ। मैले त्यति सोसियल मिडियामा एक्टिभ छैन, तर यो देख्दा चाहिँ मलाई के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको चाहिँ कुनै न कुनै किसिमले यसमा सरकारको सुपरभिजन हुनु पर्यो। एउटा त्यो पोइन्ट हो। सेकेन्ड पोइन्ट म के भन्न चाहन्छु भने मैले 6 दिन अगाडि यस्तै अर्को फेक अडियो मेरो नाम लिएर बनाइएको भुटानी शरणार्थी प्रक्रियामा इन्भल्भमेन्ट भनेर बनाएको फेक अडियो मैले फोरेन्सिक टेस्टको लागि सिबिआई र साइबर क्राइम सेलमा दिएको थिएँ। आज त्यो दर्ता गर्न पनि मानिएको थिएन। यहाँ साथीहरूले विश्वास गर्नुहुन्न होला, सत्तापक्षको यत्रो ठुलो नेताको श्रीमती भनेर 3 घन्टा लाग्यो त्यो दर्ता गराउन र त्यसको पनि म जवाफ गृह मन्त्रालयबाट सिक गर्न चाहन्छु, किन यो अलमल किन थियो त्यो दर्ता गर्न र 6 दिन हुँदा पनि यो फेक हो कि होइन भनेर किन बताउन सकेको छैन। र अरू जस्तै म त झनै आतुर छु, किन फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ। तर
बैठकमा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भ्रष्टाचारको विषय पक्ष र प्रतिपक्षको विषय नभई नेपालको नागरिकहरूको साझा विषय भएकाले साझा सङ्कल्पसहित अघि बढ्नुपर्ने बताएका छन्। उनले शरणार्थी प्रकरणलाई अहिले विषयान्तर गर्न नहुने र सत्य तथ्यमा पुर्याउनका लागि सहयोग पुर्याउनु पर्ने सबैको दायित्व भएको धारणा राखेका छन्।
लुटिएको देश हो, के चाहिँ कानुन मरेको देश हो, जिम्मेवारी समाप्त भएको देश हो, दायित्व गुमनाम भएको देश हो र जवाबदेहिता नभएको देश हो। र सम्माननीय सभामुख महोदय, यदि यी विषयहरूको प्रत्याभूति दिलाउने देशको रूपमा हामी परिचित हुनु छ भनेदेखि भ्रष्टाचारको यो अभियानमा हामी साझा सङ्कल्पका साथ अगाडि बढ्न जरुरी छ। आरोप प्रत्यारोप होइन, एउटा विषयको छानबिन चलिरहेका बेलामा अर्को विषय उठाइदिएर सम्पूर्ण मान्यज्यूहरूसँग म विषय अनुरोध गर्न चाहन्छु, त्यस प्रकारले विषयान्तर नगरौँ। अहिले यति बेला भुटानी शरणार्थीको विषय गम्भीरतापूर्वक उठेको छ। सबै मिलेर यो खास गरी 875 जनासित सम्बन्धित रहेको यो विषयमा सत्य तथ्यलाई एउटा निष्कर्षमा पुर्याउनुको निम्ति सरकारलाई, हामी सबैले सम्बन्ध निकायहरूलाई सहयोग पुर्याउनु पर्ने यति बेलाको हामी सबैको साझा कर्तव्य र दायित्व हो। किनभने
त्यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीलाई आजीवन कारावास हुने गरी कानुन निर्माण गर्नुपर्ने बताएका छन्। उनले अब यसअघि भएका ठूला ठूला भ्रष्टाचारका काण्डहरूलाई पनि अनुसन्धान गर्नुपर्ने उल्लेख गरेका छन्।
4G काण्डको जलविद्युत 4G telephone सेवाको काण्डलाई छानबिन गर्न न्यारोबोटी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टोनमेन्ट घोटालामा 8460 जना लडाकुको नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, सीसीटीभी फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी, पङ्क्ति, दल, सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा, हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि।
उनले विभिन्न बहानामा भ्रष्टाचारका मुद्दाहरूलाई कमजोर बनाउन खोजे भ्रष्टाचारलाई न्यूनीकरण गर्न नसकिने बताएका छन्। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
14 दिने टिबेट ल्हासा तीर्थयात्रा एवं प्रवचन कार्यक्रम। यही मिति असार 7 देखि 20 गते 2080, जुन 22 देखि जुलाई 5, 2023 सम्म 14 दिने टिबेट ल्हासा तीर्थयात्रा एवं प्रवचन कार्यक्रम हुन गइरहेको छ। तीर्थस्थलहरू Lhasa, Che Potala palace, Samye Lhakhang, Sakya monastery, Tashi Lhunpo monastery, Norbuling, Shigatse, Jokhang monastery, Yawangsan monastery, Lha Sahar, Drepung monastery, Naikyong monastery, Sera monastery, Jaki monastery, Gaden monastery, Chukpo monastery, Juma Lhakhang, Namche monastery, Dorje monastery, Jedang, Yong Brakhang, Changju temple, Kambala mountain, Samtiang temple, Karora glacier, Baiju temple, Gyantse, Salu temple, Raj, Girung. विशेष नोटिस। माथि उल्लेखित तीर्थस्थलहरू अन्य तीर्थस्थलहरूसँग फेरबदल हुन सकिनेछ। कार्यक्रमहरू तीर्थयात्रा, पूजा, छोक, मार्मे, मल्लम, मृतकहरूका ngोवा, लुङ। सुविधाहरू जीप बसहरूबाट यात्रा, डकुमेन्ट्री वितरण, एक वर्ष टिभीमा डकुमेन्ट्री प्रसारण, फोटो वितरण। नोटिस। आजैबाट तीर्थयात्राको नाम दर्ता भइरहेको छ। यात्राभन्दा 45 दिन अगाडि नै टिकट भिसाहरूको सबै प्रक्रिया पुरा गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। आयोजक Buddhist Teaching and Meditation Centre, BTMC। Media partner Dharma Television HD। सम्पर्क mobile, WhatsApp, Viber +977 9840413934, 9849118562। Jorpati, Boudha, Kathmandu. Email dharmatelevision@gmail.com। Website www.dharmatelevision.tv।
विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। नेकपा एमाले भारतले नेपालमा आफ्नो एजेन्डामा सहमति गर्न दबावको कूटनीति बनाएको तर्क गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा एमाले सांसद रघुजी पन्तले नेपालको प्रधानमन्त्रीलाई भारत भ्रमणबाट रोकेर जनताले हटाएको पूर्व राजालाई स्वागत गरेर भारतले दबावको कूटनीति बनाएको तर्क गरेका हुन्। भारतले आफ्नो एजेन्डा पूरा गर्नका लागि नेपाललाई दबाव दिएको उनले बताएका छन्। उनले दबावको कूटनीतिमा नपर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। पन्तले स्वतन्त्र देशको प्रधानमन्त्रीले राष्ट्रको स्वार्थलाई हेरेर एजेन्डा तय गर्नुपर्नेमा जोड दिएका छन्। उनले नेपालले असंलग्न परराष्ट्र नीतिबाट सन्तुलन गुमाउँदै जानु दुःखद कुरा भएको जिकिर गरे।
छापिएको छ। भारतीय दूतावासको दबावमा राष्ट्र ब्याङ्क इन्भल्भ कम्पनीलाई नदिएर भारतीय कम्पनी GSI त्यो ठेक्का दिने प्रपञ्च, त्यो प्रस्ताव सरकारले लाँदैछ। भारत भ्रमणको क्रममा एजेन्डा बन्दैछ।
नेपालले स्थापित गरेको कम्पनी 1 नम्बरमा छ र त्यसको लगानी 78 करोड रुपियाँ छ। भारतीय कम्पनी 10औं नम्बरमा छ र त्यसको लगानी पुँजी 10 करोड छ। बडा गजब छ। मलाई चिन्ता के लाग्यो भन्दाखेरि कि 10 दिन अगाडि गर्ने एउटा निर्णय त्यही तर्कमा कि गोपनीयता, नेपालको गोपनीयता विदेशी हातमा जान्छ भन्ने, अनि नेपालको वित्तीय गोपनीयता चाहिँ विदेशीको हातमा जानु हुने, नेपालको कम्पनी हुँदाहुँदै, राष्ट्र ब्याङ्क इन्भल्भ भएको कम्पनी हुँदाहुँदै प्रधानमन्त्रीले त्यो आग्रहलाई लत्याएर यो एजेन्डा बनाइयोस् भनेर परराष्ट्रलाई राष्ट्र ब्याङ्कले चिठी लेखेको छ। त्यो योजना लत्याउने अनि अर्को कम्पनी विदेशी कम्पनीको लागि प्रधानमन्त्री दबावमा पर्ने। सभामुख महोदय, म आज यहाँ सबै मान्यहरूलाई पनि भन्छु कि कनक दीक्षितको हिमालमा छापेको लेख यो जेठ महिनाको हेरौँ। त्यो।
उनले नेपालको वित्तीय गोपनीयता विदेशको हातमा जाने खतरा देखिएको भन्दै यसप्रति सजग हुन सरकारको ध्यानाकर्षण गराएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको परिवर्तनमाथि खतरा देखिन थालेकाले कम्युनिस्टहरू गम्भीर हुनुपर्ने बेला आएको बताएका छन्। 59औं विद्यार्थी दिवसको अवसरमा विभिन्न विद्यार्थी सङ्गठनहरूले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको विद्यार्थी दिवस र अबको बाटो विषय कार्यक्रममा अध्यक्ष नेपालले संविधान र सङ्घीयता नै सङ्कटमा पर्न थालेको भन्दै कम्युनिस्टहरूले गम्भीर भएर आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने बताएका हुन्। उनले मुलुकको व्यवस्था र अवस्थामा धेरै बदल्न बाँकी रहेकाले कम्युनिस्टहरू जनताको सेवामा समर्पित हुनुपर्ने धारणा राखेका छन्।
कम्युनिस्टहरूभन्दा अर्को कोही इमान्दार र सच्चा देशभक्त हुन सक्दैन। त्यसो हुनाले देशको माया गर्ने मान्छे मात्रै सच्चा कम्युनिस्ट हुन सक्छ। हामीलाई देशको माया छ, नेपाली भएकोमा गौरव बोध छ, तर हामीलाई पीडा पनि छ।
त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अग्रगामी प्रगतिशील शक्तिले समयानुकूल रूपान्तरित भएर विकल्प दिन सक्नुपर्ने बताएका छन्। उनले वर्तमान अवस्थामा मुलुक अग्रगमन र पश्चगमनको बीचमा मडारिरहेको जनाउँदै आगामी केही वर्ष धेरै गम्भीर हुने देखिएको धारणा राखेका छन्।
प्रतिनिधिले सङ्घीय संविधान सभा मार्फत संविधान जारी गर्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउनु ऐतिहासिक परिघटना हो। जुनसुकै इतिहासमा पनि तपाईँले हेर्नुहोस्, देशको इतिहासलाई हेर्नुहोस्, राष्ट्रियता, जनतन्त्र, जनजीविका अर्थात् nationalism, democracy and people's livelihood, यी तीनवटा मुद्दा नै राजनीतिका प्रमुख मुद्दा हुन्छन्।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व सभामुख अग्नि सापकोटाले कम्युनिस्टहरूलाई एकीकृत गरेर मुलुकमा देखिएका चुनौतीको सामना गर्नुपर्ने बताएका छन्। उनले मुलुक राष्ट्रिय रूपमा असाधारण अवस्थामा रहेको भन्दै यसलाई सामना गर्नका लागि सबै शक्ति एक हुनुपर्ने धारणा राखेका छन्। उनले आफू सभामुख हुँदा 14 सांसदमाथि कारबाहीको सूचना टाँस नगरेपछि हमलाको प्रयास भएको जिकिर गरे।
मेरो विरुद्ध लगातार आक्रमण गरेकै गरे। वास्तवमा सदनमा मात्रै हो होइन, जहाँ भेटे ती साङ्घातिक हमला गर्ने दुष्प्रयास गरे। तपाईहरुले सुन्नुभयो होला, बुटोलमा आक्रमण गर्ने दुष्प्रयास गरे, धुलीखेलमा आक्रमण गर्ने दुष्प्रयास गरे, सिन्धुपाल्चोकमा दुष्प्रयास गरे। सिन्धुपाल्चोकमा निक्लिनै सकेनन्, किनभने म सिन्धुपाल्चोकमा जन्मिएको। बडो निष्ठाका साथ, इमानका साथ समर्पित भएर लागौँ र हामी लाग्यौँ भने म अब 1 2 3 भनेर धेरै लामो समय लिन्न। 1 2 3 भनेर अब के गर्नुपर्छ, अबको बाटो तपाईँहरूले भन्नुभएको छ।
त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुलुकको परिवर्तन नचाहनेहरू अहिले उत्साहित भएको भन्दै सबै विद्यार्थी युवा वर्ग सचेत हुनुपर्ने बताएका छन्। शक्ति केन्द्रको एजेन्डालाई कार्यान्वयन गर्ने प्रयासलाई असफल पार्नुपर्ने उनको भनाइ छ। त्यस्तै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले अहिलेको संसदीय व्यवस्थाका कारण मुलुकमा समस्या देखिएको भन्दै यसलाई परिवर्तन गर्नुपर्ने बताएका छन्। उनले कम्युनिस्टहरूलाई अब हार्ने छुट नरहेको र अब लुटेराहरूको व्यवस्थालाई हटाउनु पर्ने जिकिर गरे। उनले शैक्षिक रूपान्तरण गरेर मुलुकमा नै युवाहरूलाई परिचालन गर्ने अवस्था सिर्जना गर्नुपर्ने धारणा राखेका छन्। काठमाडौँ महानगरपालिकाले अनामनगर हनुमान स्थानमा रहेको अनाधिकृत संरचना भत्काएको छ। हनुमान स्थानमा रहेको क्वानमुकान कराते सङ्घको प्रशिक्षण भवनलाई महानगरले भत्काएको हो। उक्त संरचना अनाधिकृत रहेपछि भत्काइएको महानगर प्रहरी प्रमुख एसपी राजु पाण्डेले जानकारी दिएका छन्। भवन भत्काउनु अघि सङ्घका व्यक्तिहरूले बिना जानकारी भत्काउन आएको र सामान निकाल्न पनि नदिएको गुनासो गरेका थिए। पाण्डेले भने पटक पटक जानकारी गराउँदा पनि भवन खाली नगरेपछि महानगरले डोजर लगाएको बताएका छन्। उनले महानगरको अनाधिकृत संरचना हटाउने अभियानबाट फिर्ता नहुने स्पष्ट पारेका छन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
अशुभ सपना सुरक्षा चक्र। सपनामा मरेका मानिसहरू देख्ने, दुर्घटना, मृत्यु, धनहानि, मनहानि, स्वास्थ्यमा हानि, शत्रु लाग्ने आदि नराम्रो घटनाहरू हुन सक्ने अशुभ संकेतहरू सपनामा देख्ने, डर लाग्ने सपनाहरू देखिरहने भएमा यी समस्याहरूको समाधानको लागि अशुभ सपना सुरक्षा चक्र लगाइन्छ।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट युवा विद्यार्थी संगठनले भ्रष्टाचार विरुद्ध काठमाडौँमा प्रदर्शन गरेका छन्। नक्कली शरणार्थी प्रकरण लगायत सबै प्रकारका भ्रष्टाचारमा संलग्नलाई कडा कारवाही गर्नुपर्ने भन्दै एमाले निकट अनेरास्ववियु तथा युवा संघले काठमाडौँको प्रदर्शनी मार्गमा प्रदर्शन गरेका हुन्। उनीहरूले दोषी नछुटुन्, निर्दोष नफसुन्, कुनै पनि दबावमा भ्रष्टाचारीलाई उन्मुक्ति नदेऊ लगायतका नाराबाजी गरेका थिए। त्यस्तै प्रदर्शनमा सहभागीहरूले माओवादी क्यान्टोनमेन्टमा पनि भ्रष्टाचार भएको भन्दै अनुसन्धान गर्न माग गरेका थिए। प्रदर्शनकारीले बढ्दो महँगी नियन्त्रण गर, भ्रष्टाचार अन्त्य गर, सबै खालको भ्रष्टाचारको छानबिन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। भ्रष्टाचार नियन्त्रणका लागि निरन्तर खबरदारी गर्ने उनीहरूले जनाएका छन्। नेपाल भलिबल सङ्घले एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले ज्येष्ठ 8 गतेदेखि त्रिपुरेश्वर स्थित राखेपको कभर हलमा हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। प्रतियोगितामा दक्षिण र मध्य एसियाबाट 8 राष्ट्रको सहभागिता रहने नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिएका छन्। प्रतियोगितामा Nepal, Bangladesh, Maldives, Bharat, Sri Lanka, Kyrgyzstan, Uzbekistan र काजाखस्तानले भाग लिनेछन्। सहभागी टिमलाई दुई समूहमा विभाजन गरिएको छ। अध्यक्ष चन्दले प्रतियोगितामा विभिन्न विधामा उत्कृष्ट हुनेलाई समेत पुरस्कृत गरिने बताएका छन्। उनले सङ्घले यसअघि ठूला ठूला भलिबल प्रतियोगिताहरू आयोजना गरेको र त्यसको अनुभवका आधारमा अहिलेको प्रतियोगिता निकै राम्रो व्यवस्थापन गरेको दावी गरेका छन्। प्रतियोगिता सम्पन्न गर्न करिब 2 करोड 71 लाख लाग्ने अनुमान सङ्घले गरेको छ। सरकारले 2074 ज्येष्ठ 8 गते नेपालको राष्ट्रिय खेल भलिबललाई घोषणा गरेको दिनको अवसर पारेर प्रतियोगिता आयोजना गर्न लागेको सङ्घले जनाएको छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र फुटबल क्लबले खुमलटार युथ क्लबमाथि सहज जित हासिल गरेको छ। सोमबार एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा मच्छिन्द्रले खुमलटारलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। मच्छिन्द्रले अग्रता एड्रिस नियाको गोलमा 42औं मिनेटमा लिएको थियो। त्यस्तै ओलावाले अफिजले 77औं मिनेटमा मच्छिन्द्रको अग्रता दोब्बर बनाए भने खेल सकिन 7 मिनेट बाँकी रहँदा अफिजले गोल गर्दै मच्छिन्द्रलाई जित दिलाए। जितसँगै मच्छिन्द्रले 18 खेलबाट 30 अङ्क जोडेको छ। खुमलटार 17 अङ्कसहित तालिकाको पुछारमा छ। त्यस्तै सोमबार नै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा हिमालयन शेर्पा र सङ्कटाले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। म्यानुअल नानाले 50औं मिनेटमा शेर्पालाई अग्रता दिलाएका थिए। आयुष घलानले 74औं मिनेटमा सङ्कटाका लागि बराबरी गोल फर्काएका थिए। बराबरीसँगै सङ्कटाले 18 खेल खेल्दै 21 अङ्क जोडेको छ भने हिमालयन शेर्पाको 22 अङ्क रहेको छ। आजको लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।